पानी पर्न लागिसक्यो गाइस, हे भगवान, हत पानी आइसक्यो क्या, ठुलो पानी पर्यो।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ डे वान राइडको है। सो म चाहिँ आज हिँडिसकेको छु घरदेखि चट्ट लाएर। अहिले चाहिँ म रुकुममा आएर भिडियो स्टार्ट गरिरहेको छु। पारी हेर्न सक्नुहुन्छ जाजरकोटको स्कुल है त, त्यो चाहिँ श्रीभेरी त्रिवेणी मावि हो। सो त्यो नै हो, चट्ट लाएर जोस आइयो भनौँ न। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो नेपालको झन्डा, मेरो साइकल त्यहाँनिर छ। त्यही हो गाइस, चट्ट लाएर है अब यहाँदेखि हिँड्नुपर्छ। के कस्तो हुन्छ थाहा छैन है, एकदम आज सिरियस छु म चाहिँ अलिकति है, त्यही हो। अनि अब यहाँदेखि छिटोभन्दा छिटो जाउँ। अनि गोप्रोमा त्यति चार्ज पनि छैन, ब्याकअप पनि ल्याएको छु, सबै ल्याएको छु गाइस, त्यही नै हो। अब जे होस् भनौँ न, त्यो चार्जरहरू पनि के कस्तो टिक्छ टिक्छ टिक्दैन है, त्यो अनुसार पनि हेर्नुपर्ने हुन्छ। र त्यही हो, सबैजनाले माया देखाइदिनु होला, भिडियो सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ पोखरा जान्छु, पोखरादेखि अनि त्यस पछाडि फेरि कता हुन्छ है त, काठमाडौँ या धरान या त पोखरै त्यतैतिरबाट पनि फर्किन सक्छु। सो त्यही हो गाइज, भिडियो सेयर गरिदिनु होला। अब त्यही हो, सिधै राइडमा भेटौँ है त। ल मेरो साथ सपोर्ट गरेर साथ दिनु होला भन्न चाहन्छु। म चाहिँ अब यहाँदेखि हिँडिसकेको छु, के कस्तो हुन्छ पहिला रुकुम खलङ्गा जाऊँ है त, अनि त्यस पछाडि साइकलमा हुन्छ कि गाडीमा हुन्छ है त, त्यही अनुसार चल्नुपर्ने हुन्छ। अब साइकलमा पनि जाने, काठमाडौँतिर साइकलमै हिँड्छु होला, काठमाडौँ या त धरानतिर थाहा छैन गाइज। अनि पहिले यहाँबाट रुकुम खलङ्गा जाऊँ है त, अनि त्यस पछाडि त्यही हो, त्यही अनुसार चलाउँला। बाई बाई जाजरकोट। रुकुम खलङ्गातिर त्यो गर्नुपर्ने जस्तो लागिरहेको छ है, विदाउट मनीवाला, विदाउट मनी त्यो गराउनु पर्ने छ कि, विदाउट मनी घुमिरहेको छ भनेर चाहिँ यस्तो यस्तो जना भनेर त्यो चाहिँ गराउन लगाउनु पर्ने छ। रुकुम खलङ्गा यता पोखरा गएर हुन्छ है, कुन ठाउँ हुन्छ जस जता भए पनि हुनु गराउँछु होला। त एभ्री वान, म चाहिँ अहिले राइड गर्दा गर्दै हाँसीबाङ भन्ने ठाउँमा आइसकेको छु, चट्ट लाएर है। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ है त, यहाँनिर छ हाँसीबाङ है। ल thank you. Yes guys, त्यही नै हो, म चाहिँ अहिले हाँसीबाङ आइसकेको छु। अब चाहिँ म यहाँदेखि फेरि जानुपर्ने हुन्छ, के पानी पर्ला जस्तो देख गरिरहेछ। अनि मैले चाहिँ ऊ पनि लाएको छैन के, जो छाता पनि केही लाएको छैन है, छाता पनि केही पनि ल्याएको छैन। अनि त्यही हो, ऊ पनि कस्तो राम्रो राम्रो लाग्यो जोस है, त्यही हो, खुसी माया देखाउनु भयो। अनि मैले चाहिँ छाता पनि ल्याएको छैन, अनि प्लास्टिक पनि ल्याएर आइरहेको छैन। त्यही हो, सबैजनाले हेल्प गरिदिनु होला, बाटोमा भेटिँदाखेरि सबैजनाले बोलाउनु होला है त, सबैजनाले त्यही हो माया देखाइदिनु होला गाइस, त्यही भन्न चाहन्छु। भिडियो पनि सबैजनालाई सेयर गरिदिनु होला मेरो भ्युवर्सहरूले। अनि चट्ट लगाएर मेरो साइकल यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अनि म झन्डा बोकेको। ल अब यहाँभन्दा अगाडि गएर भेटौँ है त ल हजुरहरूसँग। भिडियो हेर्दै हो, हो र?
मैले गर्छु नि यहाँ ठ्याक्कै म
ल thank you.
हेर यो चाहिँ हामीहरू क्या यहाँ सोधा।
ए हो, उहाँहरू हुनुहुन्छ, ल ठिक छ नि, ल चस गराउन त। ल सबैजनालाई है, ल सबै माया देखाउनु होला। ल यो भिडियो पनि आउँछ साँझ है, ल हाल्छु साँझ। ल पानी दिनु नि त है। ल एकछिन गाइस पानी खाएर भेटौँ है।
पानी भर्दै त है।
सानीभेरी गाउँपालिकाको यात्रा गर्नुभएकोमा धन्यवाद। बाँकी यात्रा सफल रहोस्, मेरो यात्रा पनि सफल रहोस् गाइस। त्यही हो आजको अबको राइडहरू है त। ल छु रुकुम के अरे यहाँ सिमली ठाउँमा है, सिमली भन्ने ठाउँमा तेरिका चट्ट लाएर त्यही नै हो गाइस। अब कति हुन्छ है आज रुकुम खलङ्गा, मैले दोस्तलाई फोन गरिसकेको छु। अनि त्यही नै हो। ल यो झन्डाहरू पनि यतातिर फुतफुत आइरहेको छ क्या। हेट यस ल आइयो चट्ट लाएर है। आज हुँदैन लोड छ पुरै। चट्ट लाएर स्कुल लागिरहेको रहेछ क्या होइन। हेलो भाइ, हेलो हेट हेट हेलो भाइ, हेलो, बाटो छोडिदेऊ ल प्लिज। हेट।
है। ल है त गाइज, यही हो सिमली है, त्यही नै हो। त्योभन्दा अस्ति आइरहेको थिएँ म, तर गाडीमा गएँ कि अस्ति यता फुल बजारहरू देखाउनु पाइनँ, त्यही हो। आज हेर्न सक्नुहुन्छ चट्टो लगाएर है। उहिले त अहिले हुँदैन हो। ए हैट, उकालो छ, ओभर उकालो। जस बजार भनेको यतैतिर पछाडितिर हो क्या, जस म देखाइदिन्छु है रोकेर, अनि अरू त के देखाउनु, त्यही हो। कतिजनाले चाहिँ देख्नुभयो होला, यही नै हो कि बजारहरू, बजार साइडहरू हेर्न सक्नुहुन्छ। यतातिर पनि होला सायद। जस ल अगाडि गएर हेर्दै जाऊँ है। ल त्यही नै हो गाइस, लागौँ अब। अहिले पानी पर्ला जस्तो गरिरहेको छ कि आज, के हुन्छ है। हुइली हान्ने हुइली हान्ने हुइली हान्ने भन्नुहुन्छ त, आज यस्तो लोड बोकिरहेको थियो। अनि त्यस पछाडि फेरि यहाँ ब्यागमा पनि टन्नै सामान छ के, जस थुप्रै छ क्या यहाँ भित्रहरू, त्यही प्लास्टिक मात्र छैन, के कस्तो हुन्छ है, अलि गाह्रो होला जस्तो लागिरहेको छ प्लास्टिकहरू नभएर। त्यही नै हो, अलि पानी पऱ्यो भने फेरि अलि पछाडितिर गाह्रो हुन्छ कि जस्तो लागिरहेछ, त्यही हो। ल यो के हुन्छ यहाँनिर। ल म चाहिँ आइसकेँ अब यो टर्निङमा, अस्ति पनि बनाएको थिएँ। साधन चौर हो के भन्दो रहेछ, पछाडि अलिकति राम्रोसँग हेर्न पाइनँ कि है। यो यस म योभन्दा पहिला धेरै वर्ष अगाडि यो ठाउँमा आएको थिएँ। यहाँनिर हो क्या चैनहरू छिदेर म गेबिन तारले कसेर गएँ क्या है। जाजरकोट चाहिँ जाजरकोट पिपे गेबिन तारहरू गराएर धेरै मिहिनेत गरेर गयौँ, त्यही नै हो। ल बाटो पनि के ढुट्टो भएर रहेछ क्या यतातिर पनि है, पुरा उड्दिएर उड्दिएर। ल है त म चाहिँ अहिले उकालोमा आएको छु क्या, रुकुम खलङ्गाको उकालो लाग्ने बाटोको यो चाहिँ स्टार्टिङ पोइन्ट हो। अब यहाँ माथि आइसकेको छु तल टर्निङदेखि, अनि यहाँबाट चाहिँ एकदम उकालो हुँदै जानु छ। म चाहिँ त्यो यहाँ परसम्म गएर भिडियो बन्द गर्छु होला, अनि त्यस पछाडि फेरि रुकुम खलङ्गा जान लागेको, त्यस पुग्न लागेको ठाउँमा स्टार्ट गर्छु होला त्यहाँनिर। जस जाऊँ है मजाले चट्टो लाएर, त्यही नै हो। हाइट आमा सही हो, उकालो त एकदम ओभर उकालो छ है त्योभन्दा अगाडि। अहिले चाहिँ त्यो होस् यही बाटो जाऊँ न, खुसी लागिरह है। जसरी पनि अगाडि बढ्ने हो, जस्तो सुकै होइन, दुःख जस्तो सुकै भए पनि अगाडि हिँड्ने हो के है त, पछाडि हेर्ने होइन है, पछाडि एक पनि नहेरेर जस्तो हुन्छ अगाडि बढ्ने हो गाइज, त्यही नै हो, जस्तो सुकै अवस्था। हजुर म पोखरासम्म दाजु। हजुर पिपे, हजुर पिपे, हजुर भिडियो भइरहेछ अहिले। ल
ए छौ
ल दाइ, हजुर ल एकदम ठिक छु। ल दाजु, हजुर पोखरा जान लाग्यो।
पोखरा जान तिमी? ए भिडियो हेरिरहेको थिएँ तिमी, ठिक छ, राम्रो छ।
ल एमटिभी ज्ञानेन्द्र।
के नाम भाइ? ए अनि रिम्रानै घर हो?
भाइरल
हजुर मेरो घर पिपे हो, म चाहिँ जस राइडिङ गरिरहन्छु।
ए ए
हजुर अहिले हजुरहरू कहाँ जान लाग्नुभयो?
ठिक छ। खलङ्गा जान लाग्यो भाइ।
खलङ्गा जान लाग्यो।
अँ
ए म त गोप्रो अफ भएछ, चार्जर लगाएको थिएँ, चार्जर केबलहरू तानिरहेको थिएँ।
ए
अनि को को जान्ला, एक्लै हो कि?
एक्लै।
एक्लै पोखरा?
हजुर खै कति दिनमा पुगिन्छ अब त्यो हेरौँ।
कति दिनमा पुगिन्छ?
यो साइकल राइडमा टक्क लाएर भाइ
हजुर
दामी।
ठिक छ भाइ।
ल
भाइले पनि प्र्याक्टिस बहुत गर्छ कि उता हिँड्न।
हजुर अहिले
त्यही भएर ल भाइ, ल गुड लक है,
ल।
ल हुन्छ दाजु है, ल ल हस्,
ल।
ल बेस्ट अफ लक सफल होस्।
ल thank you, ल हस्। हजुर नै मैले रोकिनँ दाइ, ल thank you है, ल हस्।
रोक्दैन? ल एकदम।
मैले रोक्दै रोकेन, म फेरि चढ्न पनि ऊ मान्दिनँ के, माथिसम्म गइहाल्छु नि है। ल हजुर एमटिभी ज्ञानेन्द्र छ टिकटकमा, अनि युट्युबमा पनि त्यही छ, फेसबुकमा पनि साँझ आउनुहुन्छ हजुर भिडियोमा।
यो चाहिँ
ल है त अहिले चाहिँ म यतातिर आइसकेको छु, अलि माथितिर रुकुम खलङ्गा जाने बाटोको मतिर है, हेर्न सक्नुहुन्छ। अनि मेरो साइकल यहाँनिर छ। ल पानी पर्न लागिसक्यो गाइस, मैले छाता पनि ल्याएको छैन है, अनि प्लास्टिक पनि ल्याएको छैन क्या सामानहरू ढोक्ने, कस्तो सेट तनाव भयो है। ल अब के गर्ने होला त, पानी आउन लागिसक्यो गाइस, अहिले यही घरमा बस्नुपर्छ क्या, अलिकति पानी कस्तो हुन्छ त्यही अनुसार हिँड्नुपर्छ है त। ल अनि बिस्कुट खाऊँ, बिस्कुट पनि तल दाइहरूले हेल्प गर्नुभएको छ, बिस्कुट अनि यहाँ फ्रुटी छ त्यो। ल एकछिन खाऊँ है, अनि त्यस पछाडि गाइस भेट्नुपर्छ है त। ल यो बिस्कुट अनि फ्रुटी ल है त गाइस खाँदैछु है। त्यो चट्टो लगाएर खाने हो, मजाले जाने हो। यस गाइस एकछिनमा भेटौँ है त। ल खाइयो चट्टो लगाएर है त। अनि झोलाको लोतो दुःख लाग्यो, झोलाको लोतो चाहिँ छिद्न लाग्यो रहेछ के। हिजो हेर्नु न यो यस्तो भइरह सिकिरहेको छैन होला है। यसलाई आज रुकुम खलङ्गा गएर फुल सर्भिसिङ गर्नुपर्ने हुन्छ। ल पानी आयो, केही पनि ल्याएको छैन है मैले ओढ्ने चाहिँ, त्यो चाहिँ एकछिन योमा बसौँ गाइस, अनि त्यस पछाडि के कस्तो हुन्छ है त। ल ठुलो पानी पर्न लागिसक्यो, ल तनाव भयो नि त। ल है त गाइस एकछिनमा भेटौँ है त। पानी पऱ्यो भने चाहिँ अहिले यहाँनिर बस्नुपर्ने हुन्छ, अनि नत्र चाहिँ फेरि हिँड्नुपर्ने हुन्छ। ल हट झ्याउ लाग्यो, त्यही हो, हेर्न सक्नुहुन्छ साइकलहरू। ल अबको राइड सुरु भइसकेको छ, के कस्तो हुन्छ बाटोमा है केही नै थाहा छैन, त्यही भिडियो सेयर गरिदिनु होला। अब जसरी भए पनि जानुपर्छ गाइस, त्यही नै हो। पानी पर्न लागिसक्यो गाइस, हे भगवान्, हट पानी आइसक्यो क्या, ठुलो पानी परिसक्यो। यतातिर घर पनि रहन्छ, दुःख लाग्यो। हेर्नु न केही छैन, ठुलो पानी परिसक्यो। मैले ओर्ने पनि ल्याएको छैन कि केही, यसलाई गोप्रोहरू यत्तिकै बसिरह है, यस्तै छ। पानी आइसक्यो सेट, अब के गर्ने, तनाव भयो गाइस। रुकुम खलङ्गा पुग्न पायो भए भइहाल्थ्यो के, तर त्यही नपुग्दै अधुमर बाटोमै पानी आइहाल्यो क्या। तेरिका यार, हेर्न सक्नुहुन्छ त्यही हो। पानी आयो गाइस, पानी आयो है। यस्तो यो बाटोमा भेटाएको, तलदेखि रुचाउँदै ल्यायो के, अहिले बल्ल यहाँ आइरहेको छु। साइकल यहाँनिर छ, हेर्न सक्नुहुन्छ। त्यही हो, बल्ल तल्ल माथि पुग्यो गाइस लास्ट होइन। पानीले पुरै दह्रो दुःख दियो क्या, तलदेखि आउँ। त्यही हो, यहाँनिर अहिले बस्नु दिनुभएको छ चट्टो लगाएर है त गाइस। त्यही हो, अब पानीहरू परिरहेको छ कि ठुलो, म यत्तिकैमा भिज्दै आयौँ क्या तलतिरबाट है। ल चट्टो लगाएर यहाँ पुरै ब्याग पनि पुरै भिजिसकेको छ क्या। पानी पछि कि जस्तो लाग्छ गोप्रोमा, के भयो है थाहा छैन। ल एकछिनमा भेटौँ चट्टो लगाएर गाइस, त्यही नै हो है। गाइस अहिले बल्ल तल्ल पानी बित्यो क्या, त्यो भएर चाहिँ अहिले हिँड्दैछु है त। गोप्रोमा पानी पसेको जस्तो लागिरहेको थियो, जस के हो कागज रहेछ सानो, त्यो कागज लगाएर अलिकति बचाइयो। अनि त्यही नै हो, चट्ट लगाएर है। अब जाऊँ, अब 3 बज्न लागिसक्यो होला। दोस्तले चाहिँ 3 बजीतिर कल गर्छु भन्नुहुन्थ्यो, त्यही हो। लास्ट पानी पऱ्यो क्या, हत्तेरिका अहिलेसम्म 12 हो कि 11 बजीतिरबाट पर्न लाग्यो, 2 बजिसक्यो के है। आमामामा, सेट ल है त गाइस, अब जाऊँ मजाले है, उकालोमै छु क्या अहिले है त। ल हेर्नु न झोलालो त के हो यस्तो। अनि ऊ त्यो हिमालमा चाहिँ हिउँ परिसकेको छ क्या अहिले, त्यहाँनिर त्यहाँ चाहिँ हिउँ परिसकेको छ, क्वालिटी छैन है। त्यही नै हो गाइस। ल अब चाहिँ जानुपर्ने हुन्छ चट्ट लाएर है त। अनि त्यो झोलालो चाहिँ छिरिसक्यो कि अब के गरी जाने हो माथिसम्म है त। ल जसरी पनि अब म्यानेज गरेर जानु। ल है त गाइस, पिपल नेटा आइयो। अहिले चाहिँ मैले यसरी बाँधिरहेको छु है सामानहरूलाई, यस यो लोतोहरू छिदेर अहिले माथितिर बनाउँला है, केही छैन हो, यस्तो भइरहेछ। सो त्यही नै हो, पिपल नेटा भन्ने ठाउँमा पुगिसकेको छु। अनि रुकुम खलङ्गा चाहिँ त्यो माथिको बजार हो है। अहिले चाहिँ म त्यसको सिधा तल छु। अनि त्यही नै हो, पानी परेर पुरै है यस्तो हालत गराइदिइरहेको थियो। अहिले चाहिँ जस बन्द सन्द भयो सबै। ल नमस्कार है सर, नमस्कार। ल म जाजरकोटदेखि।
साइकलमै?
हजुर। ल हुन्छ सर है।
ल ल ल हस्, ल।
ल ल आज चाहिँ रुकुम खलङ्गा साथीहरू हुनुहुन्छ, यतैतिर बस। हजुर ल हुन्छ ल। है तेरिका आमा पानीहरू पुरै यतातिर बोकिराख है गाइस, खुसी लाग्यो। त्यही नै हो। अब कत्रो हरन हामीलाई। हैट हो पानीहरू पुरै बोकिरहेको छ कि, जुत्ताहरू पनि अगाडि भिज्यो, अहिले पनि भिज्ने है त। ल त्यही नै हो गाइस, अब माथि गएर भेटौँला है त। है त गाइस म चाहिँ अहिले आइसकेको छु क्या चट्ट लगाएर है ग्राउन्डमा है। यो चाहिँ रुकुम खलङ्गाको ग्राउन्ड हो, हेर्न सक्नुहुन्छ। अनि दोस्त चाहिँ ऊ त्यहाँ हुनुहुन्छ क्या। ल अब त्यही हो, चट्ट लगाएर आइए। मेमोरी पनि आज फुल भइसक्यो क्या यताउता गर्नाले। अनि भाइहरू हुनुहुन्छ यहाँनिर। हेलो भनिदिनु भाइ। यस चट्ट लगाएर त्यही नै हो गाइज, आइयो भनौँ होइन। अब चाहिँ एकैसाथी हामी चाहिँ दोस्तलाई भेट्नुपर्ने हुन्छ है त। ल फेरि पनि ल ठिक छ, ल ल सबैजनालाई यस ल हजुर अरू सब सन्चै छ?
जाडो बढ्यो यार लास्टै यो साल त। एकदम सन्चै भन्नुपर्छ।
ल ठिक छ नि दोस्त यार।
केमा आयो हिँडेरै गाडीमा?
म पुरै हिँडेर दोस्त।
हिँडेरै हो यहाँ।
हजुर
ठिक छ नि त, जाडो बढेको छ।
अँ लास्टै जाडो छ। त्यो झोलाको लोतो छिनेर त्यसलाई रिपेयर गर्नुपर्ने छ दोस्त, कतैतिर छ र रिपेयर गर्ने ठाउँ?
माथि होला यार। गार्बेनमा जानुपर्छ। गार्बेनमा जाउँला एकछिन भएर के छ।
ल यहाँनिर छ चट्ट लगायो।
चलाउने हो त।
ल हेलो भनिदिनु भाइ, उहाँहरूले हेल्प गर्नुभयो है तलतिर चाहिँ मलाई। आमामा है तेरिका। सो त्यही नै हो गाइस, अब चट्ट लगाएर एकछिनमा भेटौँ है त। गाइस यहाँनिर कहाँनिर त्यो छ अरे के जुत्ता सिलाउने कहाँनिर खै त थाहै छैन यार। ओ त्यहाँनिर ल है त जाउँ अगाडि। ल ब्रदर मेरो झोला बनाइदिनु पऱ्यो है। हजुर ल है त गाइस म चाहिँ यहाँ झोला बनाउनु पऱ्यो के। ल है त गाइस झोला पनि भइसकेको छ है त। अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। ल दाजु है हजुर, ल हजुरलाई भेटेर खुसी लाग्यो। ल म चाहिँ अब जान्छु गाइस, त्यही नै हो। रुकुम खलङ्गाको बजार हट आमामा हेर्न सक्नुहुन्छ तलतिर चट्ट लाएर। आमामा हट बल्ल तल्ल उकालो बेलेर आइयो नि त है। हौ त्यही नै हो गाइस। ल आइयो आइयो यस ल हट त्रिवेणी चोक कहाँनिर छ गाइस, कमेन्ट हान्नु होला चट्ट लाएर है त। आमामा हट हेलो हेलो। गाइस म चाहिँ अहिले रुममा आइसकेको छु, दोस्तको रुममा चट्ट लाएर है त। यहाँनिर हुनुहुन्छ दोस्त, यस मजाले। त्यही गाइस अब चाहिँ भिडियो एडिट गर्दैछु म चाहिँ अहिले, त्यही हो। ल भोलिको भ्लगमा भेटौँला। अब भोलि हामीले गाडीमा जाने हुन्छ कि या साइक्लिङ गरेर जाने हुन्छ के हुन्छ गाइस, त्यही नै हो। माया देखाउनु होला चट्ट लाएर है त। ल